क्रममा अहिले हामी र जङ्गलदेखि हामी सहर झरेको थियौँ श्रमदान गर्न। अहिले फेरि हामी सहरदेखि फेरि हामी जङ्गलतर्फ लागेका छौँ। धानमा एउटा कोसेली बोकेर जाने चिज एउटा बनेको छ। त्यो कारणले गर्दा चाहिँ यसले चाहिँ स्थायित्व दिनुपर्छ। हाम्रो 20 नम्बर वार्डभरिको उद्यमीहरूलाई चाहिँ कि कृषकहरूलाई उहाँले चाहिँ यहाँ हङकङमा हुनुहुन्छ मोतीमाया राई र मेरो स्कुलमेट साथी डिकुमार राई र नेपालकै टप भन्न म चाहन्छु शिवनाना। हामी श्रमदानको अभियानमा हामी जुटिरहेका छौँ र संसारभरिबाट हामीलाई सहयोग जुटिरहेको छ र संसारबाट हामीलाई हेरेर हाम्रा श्रमदाताहरूको निम्ति श्रमदाताहरूलाई खाजा खाना को निम्ति कसैलाई सम्मान गर्नको निम्ति सहयोग पठाउनु भएकै कारणले गर्दाखेरि आज हाम्रो हरेक हाम्रो अभियानहरू चाहिँ सफल हुँदै गएको छ र मेयर हर्क साम्पाङको परिकल्पनालाई मन नपराउने त सायद कमै होला। यो देशमा मात्रै होइन, विभिन्न विदेशीहरूले पनि उहाँको प्रशंसा गरिरहेको हामीले देखिरहेका छौँ र त्यसै क्रममा अहिले हामी र जङ्गलदेखि हामी सहर झरेको थियौँ श्रमदान गर्न। अहिले फेरि हामी सहरदेखि फेरि हामी जङ्गलतर्फ लागेका छौँ र हाम्रो जोखिमपूर्ण हाम्रो पाइपहरू भएको कारणले गर्दाखेरि ती पाइपहरूलाई कोकादेखि पानी ल्याएको पाइपहरूलाई चाहिँ जोगाउनको निम्ति, डढेलोबाट बचाउनको निम्ति अहिले चाहिँ हाम्रो पाइप पुर्ने क्रममा चाहिँ हाम्रो आज हामी दोस्रो हप्तामा ए तेस्रो हप्तामा हामी प्रवेश भएका छौँ र आज चाहिँ हामी श्रमदाताहरूलाई खाना पकाउनको निम्ति हामी यहाँनिर किचीको फेदमा आइपुगेका छौँ। यहाँ चाहिँ मेरो दोस्रोचोटि भएको छ र आजका हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई खाजा खाना चाहिँ अब दाता उहाँहरू चाहिँ संयोजन गर्नुहुने मेरो आदरणीय नाना, धरान 15 निवासी, हाल हङकङमा हुनुहुन्छ मोतीमाया राई र मेरो स्कुलमेट साथी डिकुमार राई र नेपालकै टप भन्न म चाहन्छु र ट्याटु आर्टिस्ट विमल राई र भाइ उहाँले चाहिँ आफ्नो तिनजना मिलेर चाहिँ दुई भाइ छोरा एक बहिनी छोरी मिलेर स्वर्गीय बाबा थामबहादुर राई र आमा स्वर्गीय आमा मन्द्रिखा राईको आत्माको शान्तिको चिर शान्तिको कामना गर्नुहुँदै उहाँले चाहिँ आजको हाम्रो सम्पूर्ण खाजा खानाको निम्ति रु 50,000 हङकङदेखि दिदीले मलाई पठाइदिनु भएको थियो र निकै लगभग एक महिना भइसकिसकेको थियो। हाम्रो पालो कुर्ने क्रममा आज मेरो पालो परेको छ र हजुरहरूले जुन पठाउनु भएको 50,000ले आज हामीले श्रमदातालाई खाजा अनि खाना हामी खुलाउँदैछौँ। यदि तपाईँहरूले पठाउनु भएको रकमहरू उफ्रियो भने उफ्रिएको पाप्रेको सबै मिसाएर पनि हामी सबैजनाले त्यसरी नै खुवाउँदै आएका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले हामीलाई सम्पूर्ण सहयोगदाताहरूलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँ तपाईँहरूको चाहिँ चोमोलुङमा जस्तै तपाईँहरूको शिर उच्च रहोस्। सुम्निमा पारुहाङले सदैव तपाईँहरूलाई रक्षा गरून् र हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूको कारणले गर्दाखेरि आज हामी मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि हामीलाई संसारले चिन्नुभएको छ र तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू राष्ट्रको चौथो अङ्ग भएर हरेक कुराहरूको चाहिँ चिरफार गर्ने काम पनि तपाईँहरूले गर्नुपर्छ र सत्यको पक्षमा तपाईँहरूलाई बोल्न चाहिँ डराउनु हुँदैन, निडर भएर तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ र राम्रा कुराहरूलाई चाहिँ अगाडि ल्याउने र नराम्रो खराब कुराहरूलाई चाहिँ कि त्यसलाई चाहिँ चिरफार गरेर चाहिँ त्यसको चाहिँ प्रतिरोध गर्ने आँट साहस चाहिँ तपाईँहरूले लिनुपर्छ भनेर भन्न चाहन्छु र धेरै धेरै धन्यवाद।
भनेपछि हजुरले जुन आज खानाहरूको म्यानेज गरिरहनु भएको अवस्था छ होइन, हामी सबैले हेरिरहेका छौँ र हजुरले पनि जानकारी दिइरहनु भएको छ भने आज विशेष गरी श्रमदाता जीवहरूको लागि चाहिँ स्पेसल के कस्ता खानाहरू पाकिरहेका छन् हजुर?
हजुर। हाम्रो स्पेसल भन्ने छैन होइन, हामी एउटा श्रमदाताहरूको निम्ति दाताहरूको इच्छा आकाङ्क्षा अनुसार हामीले खाना खुवाउने गरेका छौँ र लाग्छ मलाई श्रमदाताहरूलाई हामीले मासु भात बेगर खाना नखुवाएको दिन छैन होइन।
ओहो। ओहो।
हाम्रो विशेष खाना भन्ने कुरो चाहिँ हाम्रो यो होटल होइन, हाम्रो चाहिँ कुनै चाहिँ हामी वनभोज खानको निम्ति आइएको होइन। त्यसले गर्दा हाम्रो श्रमदाताहरू भोकै नहोस् होइन, एउटा श्रम शोषण गरे जस्तो नहोस् भनेर चाहिँ उहाँले दाताहरूले चाहिँ श्रमदाताहरूले घाम पानी भोक तिर्खा निन्द्रा नबनिकन मेयर हर्क साम्पाङको कामलाई चाहिँ सफल पार्नको निम्ति लागि परिराख्नु भएको छ।
ओहो।
हामीले पनि एउटा धरानी जनता मात्रै नभएर देश विदेशमा रहने अन्य ठाउँकोले पनि धेरै सहयोग गर्नुभएछ। हामीले पनि केही गर्नुपर्छ भन्ने हामीले पठाएको सहयोगले पनि उहाँहरू चाहिँ उत्साह होस्, काम गर्न चाहिँ जोस जाँगर चलोस्, भोकै नहोस्, तिर्खै नहोस् भन्ने हिसाबले उहाँले पठाउनु भएको कारणले गर्दाखेरि सदा चाहिँ हाम्रो आज कुखुराको मासु रहेको छ र त्यसै गर्दा हाम्रो राष्ट्रिय तरकारी गुन्द्रुकको अचार रहेको छ र मासु नखानेहरूको लागि चाहिँ आलु बोडीको तरकारी छ।
हजुर।
त्यसै गरेर हाम्रो दाल भात छ। सदाको जस्तै चाहिँ अब के अरे के भन्छ, थकाली खाना त नभनौँ होइन, थकाली खानाको दोस्रो उसमा चाहिँ हामीले सधैँ नै खुवाइराखेका छौँ र खाने दाताले चाहिँ यति मिठो खाना हामीले घरमा पनि खाएका छैनौँ भनेर कतिले प्रशंसा गर्नुहुन्छ, कतिले विरोध गर्नुहुन्छ, मिठो भएन, यो भएन, त्यो भएन भनेर भन्नुहुन्छ होइन। हामी श्रमदाताहरू हामी सबै नै राम्रो छौँ भनेर पनि भन्न सकिन्न होइन, हामी धेरै किसिमको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मलाई चाहिँ लाग्छ, मेरो चाहिँ अनुरोध के भने दाताहरूले चाहिँ आफ्नो खुन पसिना बगाएर चाहिँ विदेशमा काम गरेर पठाउनु भएको दाताहरूको पैसाले खाइरहँदाखेरि चाहिँ ती कुराले चाहिँ चाहे नमिठो भए पनि मिठो भनेर प्रशंसा गर्न सिक्नुपर्छ होइन। र कसैले कसैले कुरा काटिराखेको छ, कसैले विरोध गरिराखेको छ भने पनि त्यसको बारेमा चाहिँ के अरे प्रतिरोध चाहिँ गर्ने चाहिँ काम गर्नुपर्छ। र हामी काम गर्ने अनि मजाले खाना खाने, तर त्यहाँ पर गएर चाहिँ कि कुरा गर्ने, कुरा गरिसकेपछि एक कान दुई कान अनि कानमा हाम्रो परि नै हाल्छ।
अह।
त्यो काम कानमा परिसक्दाखेरि चाहिँ नि अब अरूलाई कस्तो हुन्छ मलाई थाहा छैन, म त स्पष्ट वक्ता, जस्तो देख्छु त्यस्तो बोल्ने मान्छे, जस्तो देख्छु त्यही भन्ने मान्छे होइन। त्यसले गर्दाखेरि कोही कोही बेला त नि हामीलाई श्रमदान गर्दाखेरि सबैभन्दा कठिन काम भनेको चाहिँ नि खाना पकाएर खुवाउने काम हो होइन।
ओहो।
र ती खाना कसरी पाक्दैछ, यत्रो आज पो शीतल ठाउँमा परेको छ त, कोही बेला खोलाको के अरे किनारभित्र चाहिँ कि हामीले भात पकाउनु पर्ने हुन्छ, कोही बेला पाखामा डाँडामा पकाउनु पर्ने हुन्छ।
बगर
त्यहाँ न त चाहिँ कि रुख हुन्छ, न त त्यहाँ चाहिँ कि पाल टाङ्ने हुन्छ। हामी त व्यवस्थित रूपले त खाना पकाएर खुवाउनको निम्ति त हामी के अरे वनभोज खुवाउनको लागि त गइएको हुँदैन। त्यसले गर्दाखेरि कि श्रमदान सबैले गरेको हुन्छ। श्रमदानलाई श्रमदान गर्न आइसकिसकेपछि उच्च कदर गर्न चाहिँ सिक्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु हाम्रो श्रमदाताहरूलाई पनि। मेरो 15,000को म चाहिँ यहाँको धरानको होलसेलरबाटै ल्याउँछु मासु, 300 रुपियाँ केजीले नै दिनुहुन्छ उहाँले चाहिँ मलाई
50 केजी।
आज 50 केजी छ है।
50 केजी। अस्तिको हप्ता मासु पुगेन भनेर सुने कि, त्यसले गर्दाखेरि अब यहाँ त टाढा भइसकिसकेपछि त हामीले पैसा त हामीले साथमा बोकेको हुन्छ होइन। र यता बाँड्दै गर्दाखेरि कति मान्छेलाई चाहिँ पुग्छ भन्ने कुरो चाहिँ कि हाम्रो चाहिँ कि यहाँ हाम्रो चाहिँ सही हाम्रो चाहिँ उयो के अरे कुरो आउँदैन क्या। कोही भन्नुहुन्छ ए कति धेरै भन्नुहुन्छ, कोही भन्नुहुन्छ ए मान्छे सकिसक्यो भनेर भनेपछि त उब्रिनुभन्दा दिउँ न त भनेर भन्ने हुन्छ। अनि जङ्गलमा आइसकिसकेपछि चाहिँ म चाहिँ अब त्यो के अरे उसको डाँडामा पकाएर अर्को ठाउँमा पुग्दाखेरिको त्यो म माथिको आक्रामक भएको त्यो कुरा चाहिँ म झस्किरहन्छु कि टाढा भइसकिसकेपछि चाहिँ बरु उफ्रियोस् होइन, अनि उफ्रिने हिसाबले नै खेर नजाओस् होइन भनेर चाहिँ म चाहिँ अलिकति बढी नै लिएर हिँड्छु मासु।
अब अहिले हामी यो किचनकै कुराकानी गरिरहँदा विशेष गरी हिजोबाट हाम्रो यो माया धराने बेसार होइन बजार बजारमा सबैको घर घरमा पुगिसकेको छ।
हजुर,
यो बारे पनि केही भनिदिनु न। हिजोको कार्यक्रम
ए माया धराने बेसार यहाँ के अरे ल्याउँ त?
आइसक्यो नि होइन?
यो त्यहाँ मैले लिएर आएको छु, अस्ति
किचनमा, हाम्रो किचनमा छ नि,
हाम्रो किचनमा छ कि छैन होइन?
हाम्रो किचनमा मैले लिएर आइसकेको छु माया धराने बेसार।
ल्याउँछु ल्याउ।
किन भन्नुहुन्छ भने अस्ति मैले 3 घन्टा त्यहाँ काम गरेर आउँदाखेरि धेरै त्यहाँ मैले उयो गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् यो माया धराने बेसार चाहिँ अस्ति अनि मैले त्यो करिब अस्ति मैले के अरे 2-3 घन्टा मैले काम गरेर आएँ, यो बेसार तौलेर आएँ।
हजुर
र त्यहाँ चाहिँ मैले स्टोरीमा हाल्दा, त्यहाँ मैले टिकटकमा हाल्दा, त्यहाँ मैले लाइभ गरिरहँदाखेरि मलाई कतिले के भन्नुभएको थियो भनेदेखि चाहिँ यो माया धराने बेसारमा हर्क साम्पाङका जल्दा बल्दाहरू काम गरेपछि अरूले के गर्ने भनेर कतिले भन्नुभएको थियो। यसको स्वाद कस्तो रहेछ भन्ने कुरा चाहिँ खाएपछि थाहा हुन्छ भनेर भन्नुभएको थियो।
हजुर
उहाँलाई चाहिँ मैले के जवाफ दिएको थियो भनेदेखि चाहिँ तपाईँ यो हप्ता मेरो खानाको पालो छ, तपाईँ श्रमदान गर्न आउनुहोस्, इज्जतपूर्वक तपाईँलाई चाहिँ म यो बेसारको चाहिँ दाल पकाएर खुवाउँछु, तपाईँको कोरोना पनि भाग्छ, सबै रोगराग पनि भाग्छ भनेर भनेको थिएँ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मैले आजदेखि चाहिँ हाम्रो किचनमा पनि माया धराने बेसार चाहिँ आज अघि नै प्रयोग भइसकिसकेको छ होइन। यसको स्वाद कस्तो छ, ए स्वादभन्दा पनि बेसारको स्वाद त उस्तै हुन्छ, तर कलर कतिको आउँदो रहेछ भन्ने कुरा हामीले नै परीक्षण गर्नुपर्छ। यसको गुणस्तर कस्तो रहेछ त भनेर चाहिँ हामीले पनि खाएर भन्नुपर्छ। हट यो हाम्रो हो, हामी भन्न हुँदैन भनेर भन्न हामीले त्यसरी चाहिँ सङ्कुचित भावना राख्नु हुँदैन। हामीले प्रयोग गरिसकेपछि त यसको गुणस्तर कस्तो छ, हामीले त्यहाँ थप घट के गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले सल्लाह सुझाव दिएर हामी अगाडि बढ्यौँ भनेदेखि माया धराने बेसारले संसार थाम्नेछ होइन। देशको प्रत्येक सहरहरूमा पुगोस् भनेर पनि भन्न चाहन्छु। यो माया धराने बेसार हिजो हाम्रो 15 नम्बर वार्डको वडा अध्यक्षले एकदम राम्रो कुरा गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो धरानमा एउटा कोसेली बोकेर जाने चिज एउटा बनेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ स्थायित्व दिनुपर्छ। हाम्रो के अरे 20 नम्बर वार्डभरिको के अरे उद्यमीहरूलाई चाहिँ कृषकहरूलाई उहाँलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएपछि मात्रै अपुग भएमा मात्रै बाहिरको बेसार चाहिँ ल्याउनुपर्छ भनेर पनि म एउटा तपाईँहरूको मिडिया मार्फत सल्लाह सुझाव दिन चाहन्छु। र यो माया धराने बेसार अरूभन्दा अरू कुरोको म कुरा गर्दिनँ, किन म पनि एउटा के अरे किसानी नै भएको हिसाबले मैले पनि मेरो पनि 8 कट्ठा जग्गामा पहिला चाहिँ उत्पादन गरेर मैले के अरे पिस्दाखेरिको हामी त्यो मिलमा जाँदाखेरि मेरो प्रत्यक्ष आँखाले देखिरहँदाखेरि हामीले दैनिक उपभोग्य के अरे खाद्य सामग्रीहरूमध्ये सबैभन्दा हामीले फोहोर खाइने चिज चाहिँ बेसारमा छ र बेसारमा थियो होइन। त्यहाँ मैले मिसावट के के गर्छ भन्ने कुरो पनि मलाई थाहा छ, तर मैले चाहिँ त्यस्तो कुराहरू भन्नु बाहिर ल्याउनु हुँदैन। अब यो माया धराने बेसारले अरू बेसार उद्योगहरूलाई पनि पाठ सिकाउनेछ र सिक्नुपर्छ। यसमा 1 नम्बर कुरा सफा छ, 2 नम्बर कुरा के अरे यसमा कुनै मिसावट छैन होइन। त्यसले गर्दाखेरि यो एकदम शुद्ध शुद्ध बेसार प्रयोग गरौँ र माया धराने बेसारलाई हाम्रो धरा सहर के अरे श्रमको सहर धरानमा आउँदाखेरि सबैजनाले मायाको चिन्हको रूपमा बोकेर, कोसेलीको रूपमा बोकेर जाउँ भन्न चाहन्छु।
यो धरानको एउटा ब्रान्ड होस् होइन,
यो धरानको एउटा ब्रान्ड होस् त होइन, ब्रान्ड भइसकिसक्यो, ब्रान्ड भइसकिसक्यो।
भइसक्यो। हजुर,
यो ब्रान्डलाई मिडियाकर्मीलाई चाहिँ प्रचार प्रसार गरेर मात्रै हुँदैन। हामी श्रमदाताहरूले चाहिँ के छ्यापछ्याप्ती टिकटकमा लाएर छ्यापछ्याप्ती स्टोरीमा फेसबुकमा लगाएर मात्रै हुँदैन। त्यसको ब्रान्ड भनेको यो खाइसकिसकेपछि त्यसको ब्रान्ड त यहाँ छ के, यहाँ यो भित्र छ के, यो खाइसकिसकेपछि त्यसको ब्रान्ड त यो भित्र त हामीले धेरै प्रचार प्रसार गरिरहन पर्छ भन्ने पनि मलाई लाग्दैन।
हो, प्रयोग गरेपछि हो भित्र
हाम्रो ब्रान्ड एउटा सफलता, एउटा मेरो हर्क साम्पाङको अभियानमा हामीले सफलता प्राप्त गरेको यो तेस्रो हो भनेर भन्न चाहन्छु म चाहिँ। यसलाई चाहिँ पहिलो भनेर भन्छौँ, तर तेस्रो किन भन्नुहुन्छ भने त हामी पहिलो त हामी के अरे खानेपानी ल्याउन सफल भएछौँ, उहाँको एउटा पहिलो प्रमुख एजेन्डा थियो होइन। धरानमा सानोतिनो भए पनि उद्योग खोल्नुपर्छ भनेर भन्नुभयो थियो, त्यो उद्योग पनि एउटा सफल चाहिँ आज चाहिँ कि उहाँले एउटा परिकल्पना गर्नुभयो, योजना गर्नुभयो। उहाँले चाहिँ कि साथ सपोर्ट यसलाई चाहिँ कार्यपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूको जनप्रतिनिधिहरूको साथ दिएको कारणले गर्दाखेरि पनि यो माया धराने बेसार चाहिँ के अरे सफल भएको छ।
हो, जनप्रतिनिधिहरू।
उहाँलाई पनि हामीले हार्दिक धन्यवाद दिन के अरे पर्छ। र राम्रो कामको निम्ति हामीले चाहिँ सधैँ सकारात्मक रूपले हामीले कमेन्ट गरौँ, सकारात्मक रूपले बोल्न पनि सिक्नुपर्छ र बोलाउँ पनि भन्न चाहन्छु।
यो सँगै अब हाम्रो माया धराने साबुन पनि होइन।
हजुर, अब माया धराने साबुन पनि अब चाँडै नै हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने लागेको छ। त्यसपछि त्यसले पनि चाहिँ अब हामीले बोलिरहन भन्दा पनि, हामीले प्रचार प्रसार गरिरहन भन्दा पनि हामीले त्यो के अरे माया धराने साबुन चाहिँ बनिसकेपछि हामीले प्रयोग गरेपछि त्यसले चाहिँ कतिको बजार मार्केट त्यसले कति पाउँछ, हामीले कति प्रचार प्रसार गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा हामीले चाहिँ चलाइसकेपछि मात्रै त्यसको बारेमा चाहिँ बोल्नुपर्छ। तर त्यो हामी चाँडै नै सफल होस् भनेर पनि भन्न चाहन्छु।
ल धन्यवाद समयको लागि।
श्रीमती बेल्चासँग लडाइँ गर्दैछन्, हतियारसँग लडाइँ गर्दैछन् जलसेनाहरू। उहाँहरूलाई चाहिँ अब यसो यो।
एकपल्ट देखाइदिनु होस् सर।
यतातर्फ दिदी, ल यतातर्फ पनि देखाउनु।
सहभागी माया धराने।
अब आज चाहिँ यहाँ हाम्रो कुखुराको मासु रोस्ट हुँदैछ। आज हाम्रो पुनम कला बहिनी चाहिँ बिचरा उहाँ रेस्टमा हुनुहुन्छ। अनि आज चाहिँ हाम्रा विशेष गरेर कुखुराको मासु पकाउने चाहिँ हाम्रो राजुके कता गयो, राजुकेले चाहिँ आज राजुकेले चाहिँ म यो कुखुराको मासु जिम्मा लिन्छु, आज मेरो स्वादको मेरो ब्रान्डको खुवाउँछु भनेर भनेको छ। अब के अरे दुबईमा कुक गरेर आएको मान्छेले आज सायद 50 केजीले पनि नपुग्ने पो हो कि भाइ?
मिठो भएर फेरि सबैले धेरै।
हाम्रा राजुके हजुर हाम्रो श्रमको अभियानमा सधैँ कुक टिमलाई चाहिँ साथ दिने राजुके राई।
हाम्रो यति नै हो।
टाढो छ।